नमस्कार। फागुन 21 को चुनाव नजिकिँदै जाँदा राजनीतिको मैदान निकै तातेको छ।
हो, जताततै चुनावी सरगर्मी बढेको छ।
हो, र यो चुनाव हेर्नुहोस् न, केवल नयाँ अनुहार छान्ने मात्र होइन, यो त पुराना दलहरूको विश्वसनीयता र नयाँ शक्तिहरूको प्रतिज्ञा बीचको एउटा ठूलो परीक्षा जस्तो देखिँदैछ।
एकदम। आज हामी यही विषयमा अलिक गहिरिएर छलफल गर्नेछौँ। खास गरी दुईवटा कुरा एकदमै प्रष्टसँग उठेको देखिन्छ।
के के हुन् ती?
पहिलो त दलहरूले घोषणापत्रमा बाँड्ने ती ठूला ठूला अपत्यारिला सपनाहरूको लर्को। र दोस्रो, त्यही सपनाबाट वाक्क भएका मतदाताले नयाँ विकल्प खोजिरहेको काठमाडौँको एउटा क्षेत्र, जहाँको चुनावी लडाईँ खै महाभारतभन्दा कम छैन जस्तो छ।
त्यसो भए घोषणापत्रबाटै सुरु गरौँ न त। नेकपाको घोषणापत्रको त के कुरा गर्नु, त्यहाँ के के गर्ने भनेर होइन, के के चाहिँ गर्ने भनिएको छैन भनेर खोज्नुपर्ने अवस्था छ रे।
हो नि।
केरुङ काठमाडौँ रेलदेखि लिएर काठमाडौँमा मोनोरेलसम्मका कुरा छन्। सुन्दा त लाग्छ देश अब स्विजरल्यान्ड नै बन्न लाग्यो।
सपना देख्न त पाइयो, तर प्रश्न उठ्छ, यी सबैको लागि पैसा कहाँबाट आउँछ त?
कुरो त त्यहीँनिर आएर अड्किन्छ। यहीँनिर त हो नि सबभन्दा रोचक कुरा। घोषणापत्रमा यी योजनाहरूलाई यथाशीघ्र वा कूटनीतिक प्रयास गरेर जस्ता शब्दले छोपिएको छ।
कति चलाखीपूर्ण शब्दहरू।
हो नि, यो भनेको हामी गर्छौं तर कहिले र कसरी गर्छौं त्यो नसोध्नुस् भने जस्तै हो।
देशको वास्तविकता के हो भने सरकारको ढुकुटीमा कर्मचारीलाई तलब खुवाउनै ध्याउदाउ छ। देशको कुल ऋण 28 खर्ब रुपियाँ लागिसक्यो, तर घोषणापत्र हेर्दा त
सरकार बन्ने बित्तिकै आकाशबाट डलरको वर्षा हुन्छ जस्तो।
ठ्याक्कै।
अनि यी सपनाका कुरा त एउटा पाटो भयो, अर्को महत्त्वपूर्ण कुरा त विश्वसनीयताको हो। घोषणापत्रमा लेखिएको छ, सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति एक वर्षभित्र छानबिन गर्न उच्चस्तरीय आयोग बनाइनेछ।
सुन्दा त एकदमै राम्रो लाग्छ यो कुरा।
हो, तर यही पार्टीका संयोजक प्रचण्ड 16 महिनासम्म देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला यो काम गर्न उहाँलाई केले रोकेको थियो होला? यो प्रश्नले मतदाताको मनमा चसक्क घोच्छ होला नि।
बिल्कुल। र यो केवल हाम्रो विश्लेषण मात्र होइन, जनताको धारणा पनि यस्तै देखिन्छ। एउटा सर्वेक्षणमा 91% सहभागीले सम्पत्ति छानबिन गर्ने यो बाचालाई पत्याउनै नसकिने बताएका छन्।
91%, यो त निकै ठूलो संख्या हो।
हो, यो तथ्याङ्कले के देखाउँछ भने मतदाता अब यस्ता वाचाहरूबाट दिक्क भइसके।
उनीहरूले बुझिसके।
उनीहरूले यो बुझिसके कि सत्तामा हुँदा गर्न सकिने काम नगर्ने अनि चुनाव आउने बित्तिकै त्यही कुरा गर्छु भन्नु केवल भोट माग्ने एउटा रणनीति मात्र हो।
त्यसो भए के यो रेल र पानी जहाजको सपना हरेक चुनावमा रिसाइकल हुने राजनीतिक ट्रोजन हर्स जस्तै हो?
कस्तो राम्रो उपमा दिनुभयो।
जसभित्र विश्वसनीयताको ठूलो सङ्कट लुकेको हुन्छ। किनभने यो प्रवृत्ति हामीले नेकपामा मात्र होइन, अरू पुराना दलहरूको घोषणापत्रमा पनि देख्दै आएका छौँ।
एकदम सही समात्नुभयो। यो एउटा स्थापित प्याटर्न नै बनिसकेको छ। मतदातालाई विकासको ठूलो सपना देखाउने, जसले गर्दा उनीहरूले दलका पुराना गल्ती र भ्रष्टाचारका मुद्दाहरू बिर्सिउन्।
तर अब त्यो काम लाग्दैन जस्तो छ।
त्यही 91%को अविश्वासले के संकेत गर्छ भने अब त्यो ट्रोजन हर्सभित्र के लुकेको छ भनेर मतदाताले राम्रैसँग देख्न थालिसकेका छन्।
पुराना दलहरूप्रतिको यही अविश्वासले नै त हो काठमाडौँ क्षेत्र नम्बर 4 जस्ता ठाउँमा प्रतिस्पर्धालाई यति रोचक र अप्रत्याशित बनाएको, होइन र?
हो, जहाँ मतदाताहरू साँच्चीकै एउटा नयाँ विकल्पको खोजीमा छन् जस्तो देखिन्छ।
हो, काठमाडौँ 4 अहिले राजनीतिको हटस्पट बनेको छ। 3 पटक लगातार चुनाव जितेका कंग्रेसका गगन थापाले यो क्षेत्र छाडेपछि त्यहाँ एउटा राजनीतिक शून्यता जस्तो देखिएको छ।
हो, र त्यो शून्यता भर्न तीन प्रमुख शक्तिहरूबीच घमासान प्रतिस्पर्धा हुने देखिन्छ।
बिल्कुल। कंग्रेसबाट युवा उम्मेद्वार सचिन तिमिल्सिना, एमालेबाट पुराना प्रतिस्पर्धी राजन भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट पुकार बम।
यो त त्रिपक्षीय भिडन्त हुने पक्कापक्की जस्तै छ।
विगतको मत परिणामले के भन्छ?
मत परिणामले पनि यही संकेत गर्छ। 2079को समानुपातिक मत हेर्ने हो भने कंग्रेसले लगभग 11,800, एमाले 10,500 र रास्वपाले 9,400 मत पाएको थियो।
भनेपछि खासै धेरै अन्तर छैन।
अङ्कगणितमा हेर्दा तीनवटै दलको उपस्थिति जबरजस्त छ। यहाँनिर सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने त्यो गगन थापाको व्यक्तिगत प्रभाव र उहाँको नाममा खसेको भोट।
त्यो अब कता जान्छ?
हो, त्यो भोट अब कता जान्छ? के त्यो भोट कंग्रेसको संगठनात्मक उम्मेद्वार सचिन तिमिल्सिनालाई जान्छ वा त्यो परिवर्तनको नारा बोकेका पुकार बमतिर आकर्षित हुन्छ?
हामीसँग केही उम्मेद्वारहरूको भनाइ पनि छ, हैन? रास्वपाका पुकार बमको कुरा गरौँ न। उहाँ आफ्नो 20 वर्षे भ्रष्टाचार विरोधी अभियान र सुशासनको मुद्दाले नै मतदाताको मन जित्नेमा ढुक्क देखिनुहुन्छ।
उहाँले आफ्नो ब्रान्ड नै त्यही बनाउनु भएको छ।
हो, अनि पुराना दलहरूले नयाँ शक्तिलाई विदेशीले उचालेको भनेर लगाउने आरोपलाई उहाँले जडतावादी सोचको संज्ञा दिनुभएको छ। उहाँको तर्क छ, जनता अब यस्ता कुरामा अल्मलिँदैनन्।
उहाँको आत्मविश्वास देखिन्छ। तर अर्कोतिर एमालेका राजन भट्टराईको रणनीति फरक देखिन्छ।
कस्तो छ उहाँको रणनीति?
उहाँ आफू चुनाव हारे पनि निरन्तर जनताको बीचमा रहेको कुरालाई जोड दिइरहनु भएको छ। उहाँको मुख्य तर्क के छ भने रास्वपाको लहर अस्थायी हो, अन्तिम प्रतिस्पर्धा त
परम्परागत शक्तिसँगै हुन्छ।
कंग्रेससँगै हुन्छ र आफ्नो बलियो संगठनको आधारमा आफूले जित्छु भन्ने उहाँको दावी छ।
उहाँले 2079मा आफ्नो विरुद्ध महागठबन्धन भएको तर अहिले परिस्थिति फरक रहेको पनि बताउनु भएको छ। यो तर्कमा दम देख्नुहुन्छ?
केही हदसम्म। 2079मा माओवादी र एकीकृत समाजवादीको भोट पनि कंग्रेसलाई गएको थियो, जसले गगन थापालाई जित्न सहज बनायो।
ओहो।
अहिले सबै दल एक्ला एक्लै लड्दा मत बाँडिन्छ र त्यसको फाइदा आफ्नो बलियो संगठनात्मक आधार भएको दल अर्थात् एमालेलाई हुन्छ भन्ने उहाँको विश्लेषण हो। तर
तर
उहाँले रास्वपाको त्यो 9400 भोटलाई सायद कम आकलन गरिरहनु भएको छ। त्यो भोट संगठनात्मक होइन, त्यो त एन्टी इस्ट्याब्लिसमेन्ट भोट हो र त्यो घट्नुको साटो बढ्न पनि सक्छ।
हो, एकातिर रास्वपाका उम्मेद्वारहरू परिवर्तनको कुरा गरिरहेका छन्, बालेन शाह जस्ता व्यक्तित्वहरूको कार्यक्रममा हजारौंको भिड देखिन्छ, जसले एउटा आशाको सञ्चार गराउँछ।
त्यो लहर त देखिन्छ।
तर त्यही बेला यही पार्टीभित्रबाट उठेका केही गम्भीर प्रश्नहरू पनि छन्, जसले त्यो आशामाथि कालो बादल मडारिएको जस्तो देखाउँछ।
हो, र यो विरोधाभास नै अहिलेको राजनीतिको सबैभन्दा जटिल पक्ष हो। बाहिरबाट हेर्दा चम्किलो र आकर्षक देखिने रास्वपाको भित्री कथा अलि फरक देखिन्छ।
विशेष गरी पार्टीका संस्थापक नेता डाक्टर प्रणव शमशेर राणाको राजीनामा र उहाँले लगाएका आरोपहरूले, होइन?
हो, ती आरोपहरूले पार्टीलाई निकै ठूलो झट्का दिएको छ।
उहाँका आरोपहरू सामान्य राजनैतिक असन्तुष्टि मात्रै होइनन् नि, निकै गम्भीर र ठोस छन्। ल, यी आरोपहरूलाई एक एक गरी केलाएर हेरौँ न।
हुन्छ।
पहिलो र सबैभन्दा गम्भीर आरोप त आर्थिक अपारदर्शिताको छ। प्रत्यक्षतर्फको प्राइमरी चुनावका लागि 25,000का दरले करिब 1 करोड 75 लाख रुपियाँ उठाइयो, तर पछि प्रक्रिया नै रद्द गरियो।
अनि पैसा पनि फिर्ता भएन।
हो, पैसा पनि फिर्ता भएन। उहाँले त यसलाई ठगी नै भन्नुभएको छ।
र त्यो ठगी भन्ने शब्द उहाँले निकै सोचेर प्रयोग गर्नुभएको देखिन्छ। उहाँको तर्क अनुसार एउटा सम्झौता भएको थियो, तपाईँ शुल्क तिर्नुहोस्, हामी तपाईँलाई उम्मेद्वार बन्ने प्रक्रियामा सामेल गराउँछौँ। जब प्रक्रिया नै रद्द भयो तर पैसा फिर्ता भएन, त्यो कम्तीमा पनि ब्रिच अफ कन्ट्र्याक्ट हो। सुशासन र पारदर्शिताको जगमा बनेको पार्टीका लागि यो त जग हल्लिने खालको आरोप हो।
यो केवल व्यवस्थापकीय कमजोरी हो कि नियत नै खराब हो भन्ने प्रश्न यहाँ उठ्छ नि।
हो नि।
अनि अर्को सदस्यता शुल्कको कुरा पनि छ, होइन र? 1000 रुपैयाँ सदस्यता शुल्क उठाउँदा 300 रुपैयाँ स्थानीय पालिका कमिटीमा पठाउने भनिएको रहेछ।
तर त्यो रकम कहिल्यै तल पुगेन भन्ने डाक्टर राणाको दावी छ।
हो, यो सुन्दा सानो कुरा जस्तो लागे पनि यसको असर त ठूलो हुन्छ होला नि।
एकदम। यसले पार्टीको तल्लो तहको संगठनलाई आर्थिक रूपमा पङ्गु बनाउँछ।
कसरी?
हरेक सानो खर्चका लागि केन्द्रको मुख ताक्नुपर्ने अवस्था सिर्जना हुन्छ। यो त शक्तिलाई विकेन्द्रीकरण गर्ने होइन, बरु केन्द्रमा थुपार्ने र नियन्त्रण गर्ने अभ्यास भयो।
जुन कुरा उनीहरूको आफ्नै एजेन्डासँग बाजियो।
हो नि, जुन कुरा रास्वपाले बोक्ने गरेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री जस्ता विकेन्द्रीकरणका एजेन्डाहरूसँग सिधै बाजिन्छ।
र तेस्रो आरोप त झन पार्टीको लोकतान्त्रिक अभ्यासमाथि नै छ। आफू अनुकूल संगठन बनाउन निर्वाचनबाट आएका कमिटीहरू नै विघटन गर्ने रे।
यो त झन गम्भीर कुरा भयो।
अनि प्राइमेरी चुनावमा 50% अङ्क केन्द्रले दिने प्रक्रियालाई अपारदर्शी बनाएर चलखेल गर्ने ठाउँ राखियो रे। यसले त जो कोही पनि क्षमताको आधारमा नभई केन्द्रको आशीर्वादले मात्रै उम्मेद्वार बन्न सक्ने भयो, होइन र?
हो, यसले पिपुल ड्रिभन पार्टीको अवधारणामाथि नै प्रश्न उठाउँछ, यदि उम्मेद्वार छनौट प्रक्रिया नै पारदर्शी र लोकतान्त्रिक छैन भने।
त्यो पार्टीले देशमा कसरी लोकतन्त्र र सुशासन कायम गर्ला?
मतदाताले यो प्रश्न सोध्नु स्वाभाविक हो। र सबैभन्दा नाटकीय कुरा त के भयो भने, जब पार्टीको कोषाध्यक्षले पैसा उठाएको छैन भनेर सार्वजनिक प्रतिक्रिया दिनुभयो।
डाक्टर राणाले आफूले पैसा तिरेको रसिद नै सार्वजनिक गरिदिनुभयो।
हो, यसले विवादलाई उनले भने मैले भनेको तहबाट माथि उठाएर प्रमाणसहितको आरोपमा परिणत गरिदियो।
त्यसो भए आजको हाम्रो यो गहिरो छलफलले के देखाउँछ भने मतदाता साँच्चीकै एउटा धर्म सङ्कटमा छन्।
हो, ठूलो धर्म सङ्कट।
एकातिर पुराना दलहरू छन् जसका घोषणापत्र र वाचाहरूमा विश्वासको गहिरो सङ्कट छ। वर्षौंदेखिको अनुभवले उनीहरूलाई पत्याउन गाह्रो छ।
र अर्कोतिर परिवर्तनको प्रतिज्ञा गर्ने नयाँ शक्ति छ, जो बाहिरबाट आकर्षक देखिए पनि आफ्नै आन्तरिक सुशासन र पारदर्शिताको परीक्षामा खै नराम्रोसँग चुकिरहेको देखिन्छ।
यो त एकातिर खाल्डो अर्कोतिर भिर भने जस्तै भयो।
हो, मतदाताका लागि निर्णय गर्न निकै गाह्रो छ।
आजको लागि यति नै, तर यो छलफलले एउटा निकै महत्त्वपूर्ण प्रश्न छोडेर गएको छ।
बिल्कुल, र त्यो प्रश्न श्रोताका लागि पनि हो। अहिले मतदाताले मतपत्रमा दुईवटा ऐना देखिरहेका छन्। एउटा ऐनामा पुराना दलहरूको दाग प्रष्ट देखिन्छ, तर त्यो ऐना परिचित छ। अर्को ऐना नयाँ र चम्किलो छ, तर त्यसमा पनि ससाना दागहरू देखिन थालेसके। अबको चुनाव कुन ऐना रोज्ने भन्ने होइन, कुन चाहिँ ऐनाको दाग मतदाताले सहन सक्छन् भन्ने परीक्षा हो।
निकै गहिरो कुरा। यो प्रश्नमाथि विचार गर्दै गर्नुहोला। आजको लागि यति नै। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। नमस्कार।
नमस्कार।